भन्ने गरिन्छ बच्चाहरूलाई कहिले पनि यो मलामीतिर चाहिँ लिएर नजानु, हैन। मलामीमा किन पनि लगिँदैन बच्चाहरूलाई भन्दाखेरि उनीहरू चाहिँ अलिकति अबोध हुन्छन्, हैन। किनकि बिठाइ गर्नलाई अलिकति सिपालु हुन्छन्, अनेक थरी उनीहरूलाई कुन ठाउँमा सिरियसली बस्ने र कुन ठाउँमा के गर्ने भन्ने कुराको चाहिँ राम्रो ज्ञान भइरहेको हुँदैन। अनि त्यस्तै गरी अब त्यहाँनिर अब जुन ठाउँमा अन्त्येष्टि गरिरहेको हुन्छ त्यहाँ विभिन्न क्रियाकलापहरू गर्नुपर्ने हुन्छ यो जुन यो अन्त्येष्टि गर्ने बेलामा, हैन। तर त्यो समयमा बच्चाहरूले त्यहाँनिर बाधा अर्चन पुर्याउनु भएको भएर चाहिँ जसको अन्त्येष्टि गरिरहेको छ त्यसको आत्माले चाहिँ सिधै स्वर्गमा बास नपाउने, हैन। किनकि अब त्यहाँ केही खराब भयो भने चाहिँ अब त्यहाँनिर बाधा अर्चन हुने भएको कारणले गर्दा चाहिँ विशेष त्यही कारणहरूले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ त्यस्तो मलामीमा चाहिँ लिएर जाने गरिँदैन। त्यस्तै नै आजको घटनामा यसरी नै त्यो मलामी जाँदाखेरि बच्चाहरूले बिठाइ गरिदिएको कारणले गर्दा आफ्नो प्राणै त्याग्नु परेको त्यस्तो घटना हामी आज तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो घटना चाहिँ कालीखोला गाउँको हो। त्यस गाउँमा चाहिँ चारजना साथीहरू बस्थे। उनीहरूको नाम चाहिँ एकजनाको आरोग्य, विकास, सागर र अजय। उनीहरू उमेरले त्यस्तै 9 देखि 12 वर्षको हाराहारीमा थिए अरू त्यस्तै उनीहरू, तर अलिकति फटा, किनकि अलिकति चकचके, अब किनकि सानो उमेरको मान्छेहरू अलिकति चकचके भइ नै हाल्छ, उनीहरू पनि त्यस्तै अलिकति चकचके थिए। प्राय उनीहरू साथीभाइसँगै मिलेर चाहिँ गोठालो जाने गर्थे। गोठालो गए पनि त्यहाँनिर केही न केही त कसै न कसैले केही न केही बिठाइ गर्ने, कतै जानु पऱ्यो भने त्यस्तो अलिकति चकचक गर्ने, अलिकति त्यो चकचक गर्ने भएर नै उनीहरूलाई अलिकति चिन्ने चाहिँ थिए उनीहरू, त्यस्ता खालका व्यक्तिहरू थिए। अनि त्यसरी नै एक दिन विकासले चाहिँ अब भोलि गोठालो जाँदाखेरि चाहिँ हामी चरा मारेर चाहिँ खानुपर्छ है भनेर चाहिँ उनीहरूले प्लान बनाए। र विकासको कुरामा चाहिँ सबैजना साथीभाइहरूले पनि सहमति जनाए र ठिकै छ नि त, हुन्छ हामी चरा मारेर खाने, हामी दुईजना चाहिँ गुलेली लिएर आउँछौँ भनेर चाहिँ सागर र आरोग्यले चाहिँ हुन्छ म चाहिँ गुलेली लिएर आउँछु भनेर भने। अझै चाहिँ उनीहरू तिनजनाको उमेरभन्दा चाहिँ अलिक सानो थिए, तर पनि उनीहरूसँगै हिँड्ने डुल्ने गर्थे। त्यसरी नै भोलिपल्टको दिनमा उनीहरू आफ्नो गाईबस्तु बोकेर गाउँको नजिकैको जङ्गल नजिकै त्यहाँनिर जहाँ चाहिँ मलिलो घाँसहरू धेरै पाइन्छ त्यो ठाउँमा गएर चाहिँ आफ्नो गाईबस्तु चराउन गए। त्यो ठाउँमा गए र गाईबस्तु चराउन थाले र चराउन थाल्दै गर्दाखेरि चाहिँ अझै अलिकति सानो भएको भएर चाहिँ अजयलाई चाहिँ तँ यहाँ गाईबस्तु हेर्दै गर, हामी तिनजना चाहिँ जङ्गलमा चाहिँ चरा मारेर आउँछौँ, तँ चाहिँ यहाँ बस्दै गर, तँ अब चरा मारेर आउँछौ र तँ चाहिँ अलिकति दाउराहरू पनि खोजेर राख, होइन, चरा चाहिँ पोलेर खानुपर्छ भनेर चाहिँ अजयलाई त्यो अराएर बाँकी तिनजना साथीहरू आफ्नो गुलेली बोकेर चाहिँ जङ्गलभित्रतिर लागे। जङ्गलभित्र जाँदै गर्दा उनीहरूले त्यहाँनिर विभिन्न चराहरूलाई चाहिँ शिकार गर्न थाले। उनीहरूको शिकारमा प्रायःजसो चाहिँ ढुकुर पर्ने गर्थ्यो। उनीहरू ढुकुरकै खोजीमा चाहिँ अलिकति लागिपरिरहेको हुन्थे र प्रायःजसो अब अगाडि जुन भेट्यो त्यही नै चरालाई नै उनीहरूले आफ्नो टार्गेट बनाए। केही घन्टामा उनीहरूले त्यहाँनिर विभिन्न चराहरूलाई चाहिँ घाइते बनाउँदै मार्दै, होइन, आफ्नो ठाउँमा चाहिँ लिएर चाहिँ भेला पार्थे। उनीहरूले आफ्नो त्यो चरा मारेको चराहरूलाई चाहिँ एउटा झोलामा भेला पार्थे र अनि अरू अरू ठाउँमा गएर चाहिँ चराहरूको खोजी फेरि गर्न थाल्थे। उनीहरू जङ्गलभरि अब कतिवटा चरालाई लाग्थ्यो र कतिवटा चराहरू लाग्दैन थिए र कतिवटा चराहरू चाहिँ लागेर ढले पनि उड्ने गर्थ्यो। त्यसरी नै उनीहरू हाँसो मजाकमा चरा मार्दा मार्दै निकै समय बिताएको उनीहरूलाई पत्तै भएन। उनीहरूले लगभग थोरै मात्रामा केही मात्रामा उनीहरूले केही मात्रामा चाहिँ चराहरू मारिसकेका थिए र अब उनीहरू अब त्यो चरा मारिसकेपछि अब फर्किने तर्खर गर्दै थिए। अब फर्किने र अब गएर चाहिँ चरा पोलेर खानुपर्छ है भनेर चाहिँ उनीहरू फर्किने क्रममा थिए र त्यति नै खेर फर्किने क्रममा नै उनीहरूले चाहिँ एउटा आवाज सुने।
त्यो जङ्गलमा, त्यस्तो सुनसान जङ्गलमा एउटा ध्वनि होइन, एउटा आवाज, यस्तो मधुर आवाज, कतैबाट चाहिँ पञ्चे बाजा बजेको जस्तो आवाज उनीहरूले सुने। पञ्चे बाजाको आवाज सुनिसकेपछि उनीहरू एक किसिमले त चनाखो पनि भए, यो जङ्गलमा कहाँबाट अब पञ्चे बाजाको साउन्ड आइरहेछ, कतै कसैको बिहे सिहे पो छ कि भनेपछि आरोग्य चाहिँ अलिकति ऊ चाहिँ रुखसुख चढ्न सिपालु मान्छे होइन, माथि माथि चढ्न जस्तो खालको रुख पनि ऊ चढ्न सक्ने खालको चाहिँ थियो। त्यही भएको भएर चाहिँ आरोग्यले चाहिँ के भन्यो भन्दाखेरि, तिमीहरू तल बस, म रुख चढेर हेर्छु के रहेछ त यो, कहाँबाट आइरहेछ त यो बाजाको धुन होइन, कताको के भइरहेछ भनेर हेर्छु भनेर चाहिँ ऊ चाहिँ रुख चढ्न थाल्यो। ऊ रुखको निकै नै माथिसम्म पुगिसकेको थियो र उसले चारैतिर आँखा फिजाउँदै हेर्न थाल्यो कतातिरबाट के आइरहेछ भन्दाखेरि। ऊ अलिकति माथि पुगेपछि उसले के देख्यो भन्दाखेरि केही पर मान्छेहरू लाइनबद्ध भएर अगाडि चाहिँ लागिरहेका थिए र त्यहीँनिर चाहिँ एउटा डोली पनि डोली बोकेको जस्तो गरेर चाहिँ मान्छेहरू सिधै तलतिर लागिरहेको चाहिँ उसले देख्यो। उसले त त्यो कुरा देख्यो। त्यो देखिसकेपछि उसले चाहिँ के भन्यो भन्दाखेरि अब त्यहाँनिर मान्छे त्यो बाजा सुन्दा चाहिँ कसैको बिहे भएको छ जस्तो उसलाई लागिरहेको थियो, तर त्यो लास लिएर जाँदा ऊ रुख चढेर ऊ वरिपरि निहाल्न थाल्यो। वरिपरि निहालिसकेपछि केही पर मान्छेहरू लाइनबद्ध भएर डोली बोकेर गइरहेको उसले देख्यो र उसले त्यो बाजा बजाएको मान्छेहरूलाई त देखेन, तर लाइनबद्ध गरेर डोली बोक्दै गएको उसले त माथिबाटै साथीभाइहरूलाई के भने, ओहो त्यहाँ त कसैको बिहे छ जस्तो लाग्यो मलाई भन्यो। तर त्यो बिहेमा गएका मान्छेहरू चाहिँ सबैजना सेता लुगामा थिए। बडो अचम्म पनि लाग्यो उसलाई, किनकि अब बिहामा त कहिले पनि त्यस्तो सेतो लुगा लाएर मान्छेहरू त्यसरी जन्ती गएको त उसले देखेको थिएन। उसलाई लाग्यो ओहो यहाँ त अब जन्ती गइरहेछ, बिहे रहेछ भनेर चाहिँ ऊ माथि रुखबाट ओर्लिँदै तलतिर झऱ्यो। बिहे र जन्तीको कुरा सुन्ने बित्तिकै बाँकी सागर र विकास पनि अलिकति खुसी हुन थाले। जाउँ जाउँ हामी पनि त्यो ठाउँमा जाउँ भनेर उनीहरू त्यो आवाज भएतिर पछ्याउँदै पछ्याउँदै लागे। उनीहरू त्यो मान्छेहरू लाइनबद्ध भएर गइरहेको मान्छेलाई पछ्याउँदै अगाडि बढ्दै थिए, तर उनीहरूले त्यो मान्छेहरूलाई भेटाइरहन चाहिँ सकिरहेका थिएनन्। त्यो निकै परसम्म पुगे जस्तो उनीहरूलाई लाग्यो र उनीहरू कुदी कुदी भए पनि त्यो ठाउँमा पुगे र उनीहरू केही डिस्टेन्समा चाहिँ उनीहरू त्यो अगाडि अगाडि अब त्यो जन्ती लिएर डोली लिएर गइरहेको मान्छे र उनीहरू पछाडि पछाडि थिए। त्यो मान्छेहरू बिस्तारै तलतिर खोलातिरको बाटोतर्फ लाग्यो र उनीहरू पनि त्यही खोलातर्फकै बाटोतिर लागे र लागिसकेपछि त्यो डोली बोकिरहेको मान्छेहरूले त्यो डोलीलाई लिएर गएर सिधै त्यहाँनिर खोलामा भएको ठाउँको एउटा चितामा लगेर पो त्यो डोलीलाई लगेर राखे। उनीहरू पनि त्यो कुरालाई पछाडि बसेर हेरि नै बसेका थिए। अचानक त्यहाँनिर भएको मान्छेहरू सबैजना जो चाहिँ त्यो जन्तीमा आए जस्तो देखिन्थ्यो, जुन बाजागाजा बजाएर अगाडि बढिरहेका मान्छेहरू थिए, तिनीहरू भने चाहिँ एकाएक त्यहाँबाट चाहिँ कता गए कता गए त्यो चाहिँ उनीहरूलाई चाहिँ थाहा नै भएन। त्यो त्यहाँनिर अचानक उनीहरू चाहिँ त्यहाँबाट चाहिँ देखि नै छाडे। अघिसम्म एक हुल मान्छेहरू आएको र त्यो मान्छेहरू त अहिले भने चाहिँ त्यो ठाउँमा चाहिँ नरहेको। बडो अचम्म लाग्यो उनीहरूलाई, किनकि अब त्यहाँनिर आएका मान्छेहरू त कस्ता खालको बिहा हो यो भन्ने जस्तो चाहिँ उनीहरूलाई लाग्यो। अनि त्यही भएर फेरि उनीहरूले त्यो ल्याएको डोली त सिधै लगेर चितामा पो राखिरहेछन् र त्यो मान्छेहरू त्यहाँबाट चाहिँ अचानक नदेखिसकेपछि उनीहरूलाई चाहिँ त्यो डोलीमा भएको बेहुली हेर्ने रहर लाग्यो र उनीहरू त्यो मान्छेहरू कोही पनि नदेखिसकेपछि त्यो चिता भएको नजिक गएर त्यो डोलीमा गएर चाहिँ यसरी हेर्न थाले।
र उनीहरू पाल्लै पिल्ल गरेर त्यो डोलीलाई चाहिँ डोलीमा चाहिँ निहालेर हेर्न थाले। र डोलीमा निहालिसकेपछि उनीहरूले त्यहाँ के देखे भन्दाखेरि त्यो डोलीभित्र त एउटा युवती थिइन् जो चाहिँ बिहेको लुगामा सजिएकी थिइन् र हेर्दा लाग्थ्यो अनुहार त पुरै सेतो। त्यो हेर्ने बित्तिकै त्यहीँ भएको एकजना साथीले चाहिँ ओहो यो त मरिसक्यो भनेर चाहिँ भन्न थाल्यो। अनि यो त मरिसक्यो भनेको भनिसकेपछि चाहिँ ती साथीभाइहरूले चाहिँ ओहो अब यो त मरिसकेको छ, अब त्यही माथि त्यो डोलीलाई चितामा नै राखिएको छ। र त्यही मध्ये एकजना सागर भन्ने साथीले चाहिँ के भन्यो भन्दाखेरि ल यो त मरिसकेको छ, अब हामी यसलाई बालिदिउँ भनेर चाहिँ भन्न थाले। मतलब उनीहरूले चाहिँ अब त्यही देखेका थिए, किनकि चितामा राखेपछि बाल्नुपर्छ भन्ने उनीहरूलाई लाग्यो र त्यही भएर उनीहरूले त्यो चितालाई चाहिँ बाल्नलाई चाहिँ सुरु गरेर त्यो चितालाई चाहिँ बाले। चिता पनि एकाएक गरेर ह्वारह्वारी गरेर बल्न थाल्यो। बल्न थालिसकेपछि उनीहरू एकछिनसम्म चाहिँ त्यो चिता बलेको चाहिँ अनि हेरि नै बसे। अब एकाएक गरेर त्यो डोली पनि ह्वारह्वारी बल्न थाल्यो। त्यो डोली ह्वारह्वारी बल्न थालिसकेपछि चाहिँ एउटा साथीले चाहिँ के भन्यो भने अब ल्याएको सलाई त यो चिता बालेरै सकियो, अब हामीसँग भएको यो चराहरू पनि पोलेर खानुपर्ने नै छ, त्यहाँनिर अझै एक्लै कुरिरहेछ, बरु एउटा चाहिँ अगुल्टो बोकेर चाहिँ हामी जाउँ भनेर चाहिँ भन्न थाल्यो। त्यो भइसकेपछि ल ठिकै छ त भनेर चाहिँ विकासले चाहिँ त्यहीँनिर बलिरहेको दाउरा एउटा स्वाट्ट तान्यो। जब उसले त्यो बलिरहेको दाउरा तान्यो, त्यो तान्ने बित्तिकै त्यो राखिएको चिता जुन बलिरहेको थियो त्यो बल्दै गरेको चिता त एक्कासी त्यो दाउरा झिक्ने बित्तिकै गर्ल्याङ गुर्लुङ पो झऱ्यो। भात त झर्ने बित्तिकै उनीहरू त अब एक किसिमले त तर्से पनि आत्ते पनि होइन, खरप्प एकैचोटि त्यो ऊ भयो। अब मान्छेहरूले फेरि कराउलान्, हामीलाई त गाली गर्लान् भनेर चाहिँ उनीहरू त्यहाँबाट हतार हतार त्यो बलिरहेको एउटा काठको एउटा अब ठुटो एउटा होइन अगुल्टो भनौँ न, त्यो बोकेर चाहिँ उनीहरू लागे। अब चरा पोलेर खाने भनेर उनीहरू आफ्नो ठाउँमा जहाँ चाहिँ अजय बसिरहेको थियो त्यो ठाउँमा गए। त्यहाँ जाँदा भने चाहिँ अजय चाहिँ मस्त चौरमा चाहिँ मस्त सुतिरहेको थियो र अजयले चाहिँ त्यहाँनिर पुरै ऊ बनाइसकेको रहेछ, जुन चाहिँ चरा पोलेर खाने भनेर चाहिँ उनीहरूले चाहिँ त्यो चरा पोल्ने एउटा उनीहरूले दाउरा सौरा राखेर केही इँटाहरू मिलाएर चाहिँ चरा पोल्नलाई चाहिँ रेडी बनाइसक्यो। त्यहाँ पुगिसकेपछि अजयलाई उठाए उनीहरूले र उठाइसकेपछि आफूले चाहिँ ल्याएको त्यो चराहरू देखाउँदै ल अब चरा पोलेर खाने भनेर उनीहरू त्यसपछि आगो फुक्न थाले। र आगो फुक्दै गर्दाखेरि अजयलाई पनि त्यही कुराहरू उनीहरूले सुनाए जुन चाहिँ उनीहरूले जङ्गलमा देखेका थिए। जङ्गल गएको थिए, जङ्गलमा जाँदै चरा मार्दै गर्दा फर्किने बेलामा त उनीहरूले बाजा बजेको सुने र उनीहरू बिहा भनेर फर्केको त यस्तो यस्तो भयो, अनि हामी चाहिँ त्यहाँनिर आउँदाखेरि अब त्यहीँको उल्टो बोकेर आएको भन्ने कुराहरू गरे। अनि त्यो गरिसकेपछि अब साथीभाइ मिलेर अब त्यसपछि उनीहरूले भट्टाभट आफूले ल्याएका ती चराहरू चाहिँ ड्याङ्की ड्याङ पोल्न थालेर अनि त्यो चरा पोलिसकेपछि एक अर्कामा बाँडेर खान थाले। अजयले त्यो चराको मासु खुब स्वाद लिएर खान थाल्यो र बाँकी तिनजना साथीहरूले पनि ती चराका मासुहरू चाहिँ खान थाले। निकै नै अब त्यो बच्चाहरूले पोलेको मासु होइन, अब प्राय अब त्यो मासु पोल्दाखेरि प्रायः जसो चाहिँ कतै पाक्यो र कतै चाहिँ निकै नै डढेकाहरू थिए। त्यस्तो भए तापनि उनीहरू ती मासुलाई चाहिँ बडो आनन्द गरेर चाहिँ खाने गर्थे। प्रायः जसो उनीहरू कहिलेकाहीँ चाहिँ त्यसरी नै चरा सरा मारेर जङ्गलमा पोलेर खाने चाहिँ गरिरहेकै थिए र आज पनि उनीहरूले त्यसरी नै पोलेर खाँदै थिए। तर हिजो अस्तिको दिनहरूभन्दा चाहिँ आज चाहिँ उनीहरूलाई चाहिँ त्यो मासु चाहिँ बिल्कुल फरक लागिरहेको थियो, त्यसको स्वाद अलिकति फरक लागिरहेको थियो। उनीहरूले त्यो मासु खाइरहेका थिए र तिनजना साथीहरूले आज त किन यो मासु त फरक छ भनेर चाहिँ उनीहरू एकअर्कालाई चाहिँ भनिरहेको थिए र उनीहरूले जसोतसो त्यो मासु चाहिँ खाए। मासु सासु खाइसकेपछि उनीहरूले ती बालेको आगोहरूलाई पनि निभाएर अब चाहिँ साँझ पनि पर्न लागिसकेको भएर चाहिँ उनीहरूले फेरि आफ्नो गाईबस्तु लिएर चाहिँ आफ्नो घरतर्फ लागे।
घर लागे। घरमा गइ पुगिसकेपछि आफ्नो गाई बस्तुहरूलाई बाँधे ओरे होइन, र उनीहरूको अब त्यही हो, घर पुगिसकेपछि अब साँझ साँझ पऱ्यो, खानासाना खाए र त्यो दिन उनीहरू सुते। सुतिसकेपछि आरोग्यले सपनामा बिल्कुल नराम्रो एउटा सपना देख्यो र सपना नराम्रो देख्यो र सपनामा उसले के देख्यो भन्दाखेरि सपनामा त उसले त्यही जहाँ जङ्गलमा त्यो जसरी त्यो विवाह जसरी गरेको त्यो जन्ती जस्तो गएको होइन त्यो, र अनि जहाँ उनीहरूले त्यो डोलीमा चाहिँ त्यो जुन लास देखेको थियो त्यही लासको केटीलाई पो उसले चाहिँ सपनामा देख्यो। र सपनामा त्यो देख्ने बित्तिकै ऊ जोरले कालिएर पनि बिउज्यो। ओहो, जब ऊ बिउज्यो तब चाहिँ उसलाई चाहिँ ए यो त सपना जस्तो सपना पो रहेछ भन्ने लाग्यो र ऊ फेरि पनि सुत्न थाल्यो। यही सपना अरू दुईजना साथीहरूले पनि देखे। त्यस्तै उनीहरूले चाहिँ अब त्यो केटीको सपना चाहिँ उनीहरू तिनजनालाई पनि त्यही सपना देखेका रहेछन्। र भोलिपल्ट बिहान निकै बेरसम्म पनि उनीहरू चाहिँ चाँडो उठेन। जब उनीहरूको आमा उनीहरूलाई उठाउनु कोठामा जानुभयो, कोठामा जाँदाखेरि त उनीहरू त बिरामी परेको पो थाहा पाए। र बिरामी भएको भएर चाहिँ आमाहरूले पनि गाली गरे, अब जङ्गलमा जान्छन् कहाँ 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 के के गर्छन्, त्यही भएर यस्तो भयो होला भनेर। तर पनि अब आफ्नो छोरा बिरामी भएपछि अब रेस्ट गर, आराम गर भनेर त जसले पनि भनिहाल्नुहुन्छ। उनीहरूलाई चाहिँ आराम गर्न लगाइयो र साथीहरूलाई चाहिँ अब उनीहरूका परिवारले अब हस्पिटल पनि लिएर गए होइन, जचाए ओराए अनि घरमा पनि लिएर आए। तर तिनीहरूलाई भने चाहिँ त्यस दिन चाहिँ पुरै उनीहरू अलिकति निकै नै बिरामी भइरहेका थिए। त्यस दिन अझै एक्लै नै गोठालो जानु पर्यो। बाँकीका साथीहरू भने चाहिँ बिरामी परेको भएर चाहिँ उनीहरू चाहिँ आउनु पाएनन्। अनि अजयले अब गोठालो जाने बेलामा सबै साथीहरूलाई चाहिँ भेट्दै भेट्दै गएर अनि सबैलाई भेटिसकेपछि अजयले चाहिँ के बुझ्यो भन्दाखेरि जति पनि साथीहरू बिरामी भएका थिए, जो जो साथीहरू बिरामी भएका थिए उनीहरूले चाहिँ के कुरा अजयलाई गरे भन्दाखेरि उनीहरूले राति सपना देखेका थिए। ती सपनामा चाहिँ हिजो उनीहरूले जुन देखेको थियो त्यो जङ्गलमा जुन केटी देखेको थियो त्यही केटी चाहिँ सपनामा आएको थियो, उनीहरूले देखे भन्ने कुराहरू चाहिँ अजयलाई गरेका थिए। त्यो भइसकेपछि ल ठिकै छ, अब उनीहरूले अब निको भएपछि सँगै जानुपर्छ, आज चाहिँ म गएँ भन्दै अझै आफ्नो बाटो लाग्यो। त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्टको दिन आरोग्य चाहिँ घरमा थिएन। आरोग्य हराएको चाहिँ खबर आयो। आरोग्य हराएको खबर आइसकेपछि आरोग्यको आमा होइन सागर र विकासको घरमा नि खोज्न जानुभयो र सागर र विकासको घरमा होला भनेर खोज्न जाँदाखेरि सागर र विकासको घरमा जाँदाखेरि त्यहाँ चाहिँ सागर र विकास पनि भेटिए। सागर र विकास पनि उनीहरू आफ्नो घरमा नभइसकेपछि उनीहरूलाई चाहिँ के लाग्यो भने पक्कै पनि यिनीहरू अजयको घरमा नै हुनसक्छ भनेर उनीहरूको मम्मी फेरि अजयको घरमा जानुभयो र अजयको घरमा गएर बुझ्दाखेरि अजय त घरमै रहेको र उनीहरूलाई चाहिँ उसले चाहिँ हिजो बिरामी भएदेखि उनीहरूलाई चाहिँ नभेटेको भन्ने कुराहरू चाहिँ अजयले गर्यो। त्यो भनिसकेपछि अब अलिकति फटा मान्छेहरू उनीहरू कहिले कता, कहिले खोलातिर, कहिले जङ्गलतिर, कहिले कतातिर चाहिँ कुदिरहने भएको भएर चाहिँ अब बिरामी मान्छे होइन, त्यही माथि अब आमालाई अलिकति चिन्ता भइ नै हाल्छ। सबैको फेरि जो जो बिरामी थियो उनीहरू घरमै थिएनन्। त्यो भइसकेपछि यिनीहरूले चाहिँ केही गर्नु लाग्यो, कतै गए अब फटाहरू छन् भनेर उसको मम्मी फेरि कोही कता कोही कता भएर चाहिँ खोज्न थाले। चारैतिर खोजियो, मन्दिरमा गएर खोजियो, तल खोलामा गएर खोजियो होइन, चारैतिर खोजियो, कतै पनि भेटिएन। तर अचानक जङ्गलतिरबाट चाहिँ भर्खर एउटा दाउरे दाइ चाहिँ जङ्गलबाट आउँदै गर्दाखेरि उहाँले चाहिँ के खबर लिएर आउनुभयो भन्दाखेरि उहाँले त जङ्गलमा आरोग्यको लास रहेको भन्ने कुरा पो बताउनु भयो। त्यो कुरा बताइसकेपछि आरोग्यको आमा एकदम आत्तिनु भयो र आरोग्यको दाई र बुवाहरू मिलेर होइन, अरू गाउँलेहरू मिलेर चाहिँ त्यहाँनिर जङ्गलमा जानुभयो र त्यहाँनिर अब आरोग्यको लास छ भन्ने कुरो थाहा पाइसकेपछि त्यहाँनिर पुगेर हेर्दाखेरि नभन्दै आरोग्यको लास त जङ्गलमा अचेत अवस्थामा पो फेला पऱ्यो। त्यतिखेरसम्म त अब उसको त अब प्राण स्रान सबै गइसकेको थियो। त्यतिखेर अब रुवाबासी भयो। उसको अब लास त्यहाँ भेटिसकेपछि बाँकी दुईजना विकास र सागर उनीहरू पनि हराएको कुराहरू भन्ने कुराहरू त्यहाँनिर थाहा पायो। आरोग्यको चाहिँ लास ल्याइसकेपछि उनीहरूको परिवारले त्यसलाई उनीहरूको लास लिएर आए। विधिपूर्वक अब गर्ने कुराहरूको लागि चाहिँ उनीहरू त्यो कुराहरूमा लागे भने चाहिँ बाँकी दुईजना साथीहरू पनि त्यहाँनिर नभइसकेपछि त्यो साथीहरूलाई नै खोज्नको लागि त्यहाँनिर गाउँलेहरू मिलेर सबैजना मिलेर खोजी नीति गर्न थालियो। जङ्गलभित्रतिर नि गइयो, डाँडातिर सबै ठाउँमा खोजियो, तर सागर र विकास भन्ने चाहिँ भेटिएन। त्यो भइसकेपछि सबैजनाको ध्यान चाहिँ कतातर्फ गयो भन्दाखेरि चाहिँ यही सागर र विकासतर्फ नै गयो। किनकि यिनीहरू अलिक फटा पनि थिए, यिनीहरूले नै केही गरेर आरोग्यलाई यसो गरायो कि यिनीहरू कता लुके भनेर चाहिँ भन्न थाल्यो र उनीहरूका बा आमा पनि होइन आत्तिन थाले, न के हो न कसैले पो यस्तो गरायो कि भन्ने कुराहरू पनि भयो र उनीहरूलाई पनि खोजी नीति गर्नलाई त्यहाँनिर सुरु गर्यो। त्यस दिन कतै पनि उनीहरूलाई भेटिएन, सागर र विकासलाई पनि भेटिएन। त्यसरी नै भोलिपल्ट पनि त्यसरी नै खोजी जारी नै रह्यो र जङ्गलतिर खोज्दै जाँदाखेरि पक्कै पनि उनीहरू जङ्गलमै कतै भएको हुनुपर्छ अथवा जङ्गलमा कतै हरायो होला नि यिनीहरू भन्ने कुराहरूले नै त्यहाँ मान्छेहरू जङ्गलमा केही हुल बनाएर होइन, केही ग्रुप बनाएर चाहिँ खोज्न थालियो र खोज्दै खोज्दै जाँदाखेरि जङ्गलको मध्य भागतिर चाहिँ विकास र सागरको पनि लास भेटियो। उनीहरू त एउटा रुखमा झुन्डिएको अवस्थामा पो फेला पर्यो। बडो अचम्म लाग्यो। उनीहरू त्यहाँनिर एकाएक, किनकि त्यो साना बालकहरू होइन, ती बच्चाहरूले त्यसरी आत्महत्या गर्छन् भन्ने नै लागेको थिएन। उनीहरूको चाहिँ दुईजनाकै घाँटीमा डोरी बाँधेर रुखमा झुन्डिएको अवस्थामा फेला पर्यो। उनीहरूको त्यो जुन जहाँ उनीहरू झुन्डिएका थिए त्यो झुन्डिएको ठाउँ भने चाहिँ त्यति अग्लो त थिएन, तर उनीहरू जुन खुट्टा उनीहरूको चाहिँ भुइँमा नै टेकिएको अवस्थामा चाहिँ उनीहरू झुन्डिएको अवस्थामा चाहिँ जङ्गलमा भेटिएको थियो। त्यसपछि त्यहाँ पनि फेरि रुवाबासी भयो होइन, खोजी नीति भयो, केरकार भयो होइन, गाउँलेहरू आए, हेर्न थाले होइन, कसरी यस्तो भयो भनेर धेरै कुराहरू पनि जानियो। कतिले चाहिँ अब यो त फलानुले गरेको, त्यो त ढिस्कानोले गरेको भन्ने कुराहरू चाहिँ त्यहाँनिर विभिन्न कुराहरू चाहिँ हुन थाल्यो। त्यो भइसकेपछि उनीहरूको पनि त्यो मृत्यु भइसकेपछि चाहिँ उनीहरू बडो आत्तिए। त्यसपछि अब यो कारण के भयो, यो कसरी त यस्तो भयो, अब यिनीहरूसँग मिल्ने भनेको यो एकजना भनेको अजय हो, त्यो अजयलाई पनि केही थाहा छ कि भनेर गाउँलेहरूले चाहिँ सबैजनाले त्यो अजयलाई लगेर चाहिँ केरकार गर्न थाले र सोधपुछ गर्न थाले। गाउँका सबैजना भेला भइसकेपछि अजयलाई चाहिँ के के भएको हो, तिमीहरू अस्ति गएको थियौ, न कसैसँग यिनीहरूको झगडा सगडा भएको थियो कि न किन यस्तो भएको भन्ने कुराहरू गरिसकेपछि अजयले चाहिँ जे जे भएको थियो त्यो कुराहरू चाहिँ भन्थे। अजयहरू र त्यस दिन चाहिँ उनीहरूसँगै गोठालो गएको। गोठालो गइसकेपछि उनीहरू चाहिँ चरा मार्न भनेर जङ्गल पसेका थिए। जङ्गल पस्दाखेरि उनीहरूले यस्तो यस्तो देखेको थियो भनेर चाहिँ मलाई भनेको थिए। अब म सानो भएको भएर उनीहरूले चाहिँ मलाई यहीँनिर गाईबस्तु हेर भनेर चाहिँ भनेको थिए र म यहीँ बसेँ। उनीहरू चरा अनि हामीले आएर चरा सरा पनि पोलेर खायौँ भन्ने कुराहरू गर्यो र गाउँका मान्छेहरू पनि सबैजना छक्क परे, किनकि जङ्गलमा त्यहाँभित्र चाहिँ त्यसरी कोही पनि त्यसरी जन्ती जाने कुरो पनि भएन। बडो अचम्म लाग्यो त्यो बाबुको कुरा सुनिसकेपछि। र त्यही मध्ये गाउँका चाहिँ एकजना झाँक्री बाले चाहिँ अलिक चनाखो भएर चाहिँ त्यो कुरालाई चाहिँ मनन गरिरहनु भएको थियो। र भइसकेपछि त्यो झाँक्री बाले चाहिँ म चाहिँ अब एकचोटि बरु जोखाना एकचोटि हेर्छु के रहेछ त, न म पत्ता लगाउँछु कि भनेर चाहिँ झाँक्री बाले चाहिँ त्यहाँनिर अब आफ्नो लुगासुगा लाएर चाहिँ अब त्यहाँनिर आफ्नो विद्यामा चाहिँ उहाँनिर चाहिँ त्यही जङ्गलमा होइन त्यहाँनिर भएको भएपछि उहाँ चाहिँ त्यसपछि काप्न थाल्नुभयो र त्यसपछि उहाँले चाहिँ जोखाना हेर्न सुरु गर्नुभयो। जोखाना हेर्दै जाँदाखेरि उहाँ झाँक्री बाले के पत्ता लगाउनु भयो भन्दाखेरि चाहिँ त्यस जङ्गलमा चाहिँ त्यसरी अब एउटा त्यो ठाउँतिर चाहिँ एउटा के प्रचलन पनि रहेछ भन्दाखेरि चाहिँ जो केटी विवाहको समयमा बितेको हुन्छ, मर्छे, उसलाई चाहिँ त्यसरी नै डोलीमा लगेर दाह संस्कार गराउने र उसलाई त्यो बेहुलीकै लुगामा चाहिँ दाह संस्कार गराउनु पर्ने भन्ने एउटा त्यस्तो खालको चाहिँ नियम रहेछ र त्यस्तो चाहिँ गरेको रहेछ। र उनीहरूले त्यही कुराको बिठाइ गरेको भएर उनीहरूले त्यो लासलाई बालिदिएको भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो हंसले उनीहरूलाई पनि त्यही होइन जसलाई उनीहरूले त्यसरी गएर चाहिँ बालिदिएका थिए उसकै प्रेतले चाहिँ उनीहरूलाई चाहिँ समाएको भन्ने कुरा चाहिँ पत्ता लाग्यो। गाउँभरि रुवाबासी भयो, यस्तो भयो र उनीहरू ती बच्चाहरूले चाहिँ सानै कलिलै उमेरमा त्यसरी आफ्नो ज्यान गुमाउनु पर्यो। एउटा यस्तो घटना हामीलाई अजिजीले चाहिँ पठाउनु भएको थियो।
भनेपछि यो त एउटा निकै नै डरलाग्दो र दुःखद घटना घटेको रहेछ होइन त।
हजुर।
त्यसैले हामीले भन्छौँ नि तपाईँको किन चाहिँ अब सानो बच्चा बच्चीहरूलाई चाहिँ मलामी लिएर जानु हुँदैन, किन त्यस्तो अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ संलग्न गराउनु हुँदैन भनेर यस्तै यस्तै क्रियाकलापहरू अब होइन हुने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो चिजहरूमा चाहिँ संलग्न नगर्ने रहेछ होइन त।
हजुर।
अब उनीहरूको अब निकै नै काँचो उमेर भएको कारणले गर्दाखेरि अब जङ्गलमा जुन एउटा दृश्य देख्यो उनीहरूले त्यो दृश्यलाई अब राति भइदियो भए त उनीहरूलाई डर पनि लाग्थ्यो होला, भूत प्रेतहरू होइन त्यो भनेर पनि सोच्थ्यो होला उनीहरूले।
हजुर। हजुर। हजुर।
दिउँसो उनीहरूले त्यस्तो केही पनि सोचेनन्।
हजुर।
कसैको बिहे भइरहेछ, जन्ती गइरहेको छ, जब अब हुन त उनीहरूलाई जन्तीमा तपाईँको चाहिँ त्यस्तो सेतो लुगा लगाइँदैन भन्ने कुराहरू पनि त्यति धेरै नलेज पनि त के हुन्छ र होइन, भर्खर भर्खरको बच्चाहरूलाई।
हजुर।
अनि त्यस्तो देखिसकेपछि चाहिँ अब बच्चाहरू त हो, अब उनीहरूलाई त रमाइलो लाग्ने नै भयो, जानुभयो उहाँहरू। गएर हेर्दाखेरि त्यहाँनिर चाहिँ अब अरू कोही पनि थिएनन्, मात्र तपाईँको चाहिँ त्यहाँ चाहिँ लास जलाउने हिसाबले राखिएको,
डोली चाहिँ त्यो चितामाथि राखिएको मात्रै उनीहरूले।
चिता जलेको अवस्थामा तपाईँको होइन, फेरि जलिरहेको अवस्थामा उ गर्नुभयो।
हजुर।
अनि त्यहीँबाट तपाईँको अगुल्टो लिनुभयो, अनि लिएर गएर चाहिँ न्यु चाहिँ तपाईँको त्यही एउटा अब चिताको अगुल्टो लिएको होइन, त्यो चिताको अगुल्टो लिएर त्यसको चाहिँ प्रयोग गरेको भएर चाहिँ उहाँहरूलाई त्यस्तो त्यस्तो भन्ने भयो भन्ने कुरो आयो।
हजुर।
अनि जो साथी चाहिँ जानुभएको थिएन, जो साथी चाहिँ त्यहाँनिर वस्तुहरू नै हेरिरहनु भएको थियो, उहाँलाई चाहिँ त्यस्तो केही पनि भएन।
हजुर, उहाँलाई चाहिँ के पनि भएन।
सुरुमा तपाईँको त्यो आरोग्य भन्ने जुन साथी हुनुहुन्थ्यो उहाँको चाहिँ होइन मृतक शरीर फेला पऱ्यो।
हजुर।
त्यसपछि अरू साथीहरूको पनि त्यहाँनिर चाहिँ अब झुन्डिएको अवस्थामा भन्नुभयो होइन, एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ।
हजुर।
अनि यो सबै चिजहरू चाहिँ अब अलौकिक शक्तिले नै गर्यो भन्ने होइन त, अलौकिक शक्तिले नै गर्यो भन्ने कुरो आयो होइन।
हजुर। हजुर, त्यही नै। हजुर।
एकदमै रहस्यमय तरिकाले घटेको घटना रहेछ, निकै नै डरलाग्दो घटना रहेछ। हाम्रो दर्शकवृन्दहरूलाई यो घटना कस्तो लाग्छ त्यो त पक्कै पनि उहाँहरूले चाहिँ कमेन्टमा बताइहाल्नुहुन्छ।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र दुःखद कथा जुन चाहिँ हाम्रो विजय सरले हामीलाई सुनाइसक्नु भएको छ। हजुरहरूले पनि यस्तै घटना तथा कथाहरू सुन्नुभएको छ, देख्नुभएको छ, पढ्न पाउनु भएको छ, जुन चाहिँ हजुरलाई चाहिँ पढेर निकै नै डर लागेको छ, निकै नै हजुरको आङ्नै सिरिङ्ग भएको छ र हजुरलाई चाहिँ यो घटनाहरू चाहिँ अरूले पनि सुन्नुपर्छ भन्ने जस्तो चाहिँ लागेको छ भने त्यस्ता डरलाग्दा घटनाहरू कथाहरू हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा दिएको नम्बरमा हामी हजुरको घटना तथा कथाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो घटना कथाहरू लिएर हामी तपाईँहरूमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।